नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग, प्रधानमन्त्रीको विरोध गर्दा के मान्छे कुटिन्छ कि जेल हालिन्छ? रास्वपा सांसद खनालले संसदमै प्रश्न गरे, प्रधानमन्त्रीज्यू के तपाईं हिटलर बन्दै हो? रास्वपाका सांसद शिशिर खनालले प्रधानमन्त्री केपी शर्मा ओली हिटलर प्रवृत्तितर्फ अघि बढेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै रास्वपा सांसद खनालले प्रधानमन्त्रीलाई प्रश्न सोधेको आरोपमा दुई युट्युबरको प्रेस पास निलम्बन गरिएपछि प्रधानमन्त्रीलाई हिटलर उन्मुख हो भनेर प्रश्न गरेका हुन्। के तपाईं हिटलर हो भनेर प्रश्न सोधेको आधारमा दुईजना पत्रकारको पास संघीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही सत्ता पक्षका माननीयले निर्वाचन जितेर आएको मानिस पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो, उनले भने। उनले काठमाडौँको दशरथ रङ्गशालामा भएको केपी ओली कप फुटबलको फाइनल हेर्न गएका दर्शक आयोजकबाट कुटिएको भन्दै आपत्ति समेत जनाए। पछिल्ला समय सरकारको यस्तो विभिन्न क्रियाकलापलाई हेर्दा ओली सरकार तानाशाही प्रवृत्तिमा अघि बढेको उनले टिप्पणी गरे। खुल्ला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ? अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईं हिटलर बन्दै हो? उनले प्रश्न गरे। हस्, नमस्कार।